पर्यटनको प्रवर्धन गरौँ, प्रकृति र संस्कृतिको जगेर्ना गरौँ भन्ने मूल नाराका साथ अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे, होमस्टे भिलेज, कावासोती 15, बागपुर, नवलपुर समुद्घाटन कार्यक्रम हुन गइरहेको छ। तसर्थ उक्त कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउनको निम्ति यस कार्यक्रमका सभा अध्यक्षज्यूको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यसै अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे, होमस्टे भिलेजका अध्यक्ष श्री प्रेमशङ्कर मर्दनियाज्यूलाई सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथसाथै खादा वितरण गरिदिनु हुनको लागि जानकी महतो साथै धनमाया महतोज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमलाई सुचारू रूपले अगाडि बढाउनको निम्ति सभाध्यक्षको अनुमति अनुसार म अगाडि बढ्न चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि नवलपुर निर्वाचन क्षेत्र नम्बर 2 क गण्डकी प्रदेश सभा सदस्य श्री पद्मा जीसी श्रेष्ठज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको निम्ति यसै कावासोती नगरपालिकाका नगर प्रमुख श्री विष्णु प्रसाद भूषालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको रूपमा चाहिँ आसन ग्रहण गरिदिन हुनको लागि नेकपा एमाले जिल्ला कमिटी अध्यक्ष श्री जीवन श्रेष्ठज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
तल माथि
त्यसै गरी नेकपा एमाले प्रदेश कमिटी सदस्य श्री बिन्दा गैरेज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
वडा अध्यक्ष नारायण सिंह अब वडा अध्यक्ष आउँदै हुनुहुन्छ।
त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गराउने क्रममा यसै कावासोती नगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू आउने क्रम जारी नै छ। उहाँहरू आए पश्चात म पुनः अतिथिको आसन ग्रहण गराउने नै छु। तसर्थ विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि अमलटारी मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष श्री केदारनाथ घिमिरेज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुनको निम्ति होफेन केन्द्रीय सदस्य रिमबहादुर आलेज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको आउने क्रम जारी नै छ। होफेन गण्डकी प्रदेशका अध्यक्ष श्री धनीराम गुरौज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ब्यारेक
यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुनको लागि गुल्मपति नयाँ गोरखनाथ गणका विनोद अधिकारीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
अब सागरलाई।
त्यसै गरी अस्थायी प्रहरी चौकी कोलुवा शाखाका प्रमुखलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सागरलाई यो पूर्ण
विभिन्न महिला समूहबाट आउनुहुने सम्पूर्ण समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाएर उहाँहरूलाई पनि स्वागत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। नयाँ बिहानी महिला समूह कावासोती 15, कल्पना महिला समूह कावासोती 15, आवास महिला समूह, ग्रामीण उपकार महिला समूह, गोही महिला समूह, कठौना महिला समूह, डाफे मुनाल महिला समूह, त्यसैगरी सांस्कृतिक समूहको रूपमा चाहिँ बरौली सांस्कृतिक समूह, शेरगञ्ज सांस्कृतिक समूह लगायत यहाँ उपस्थित विभिन्न समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
आवासमा ग्रामीण
यस चाहिँ राष्ट्रिय गान मा सरिक भइदिन हुनको निम्ति सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई यथास्थानमा उठेर राष्ट्रिय गान मा सरिक भइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छु। मौन धारणको कार्यक्रम रहेको छ, तसर्थ मौन धारणको निम्ति सम्पूर्ण यहाँ उपस्थित हुने महानुभावहरू मौन धारणमा सरिक भइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे भिलेजको रूपमा स्थापना गर्ने उद्देश्यले आजको कार्यक्रम समुद्घाटन हुँदैछ। तसर्थ उक्त कार्यक्रमलाई स्वागत मन्तव्य व्यक्त गरिदिन हुनको निम्ति यसै गुन्द्रै ढोका मध्यवर्ती सामुदायिक वनका अध्यक्ष एवं यस हमार्दीको गाउँ पर्यटन सहकारी संस्थाका अध्यक्ष साथै होमस्टे सञ्चालक श्री नरबहादुर महतोज्यूलाई यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण अतिथिगणहरूलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
आजको यस समुद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय गण्डकी प्रदेश सभा सदस्यज्यू, विशिष्ट अतिथि नगर प्रमुखज्यू, विशेष अतिथिज्यूहरू, पत्रकार मित्रहरू र विभिन्न समूहबाट सहभागी भएर आउनुभएका महिला समूहका दिदीबहिनीहरू र यस होमस्टे परिवारका सम्पूर्ण महिला तथा दाजुभाइ दिदीबहिनीहरू र अन्य विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय मित्रजनहरूमा मेरो व्यक्तिगत तर्फबाट, अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे तर्फबाट गुन्द्रै ढाका सामुदायिक वन समूहको तर्फबाट र हमार दिगो गाउँ पर्यटन सहकारीबाट सम्पूर्णमा हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। आज एकदमै खुसीको दिन। अमलटारी मध्यवर्ती सामुदायिक होमस्टेले दशौं वसन्त पार गरिसकेको छ। यस सन्दर्भमा कुरा गर्ने हो भने संरक्षण बिनाको पर्यटन जुन नाराका साथ हामी अगाडि बढेका छौँ, त्यो सन्दर्भमा 2066 सालदेखि यस क्षेत्रमा रहेका सामुदायिक वन, उजाडिएका सामुदायिक वनलाई यहाँ सहभागी भएका सम्पूर्ण महिला समूहका दिदीबहिनीहरू, अमलटारी उपभोक्ता समिति, चितवन राष्ट्र निकुञ्ज, सेना, त्यस्तै विभिन्न क्लबहरू र सिबिएफयु र सामुदायिक वनका पदाधिकारी लगायत सम्पूर्ण सक्रियतामा गुन्द्रै ढाका सामुदायिक वन विभिन्न चरणबद्ध रूपमा संरक्षणमा अगाडि बढ्दै आउँदा 2069 साल भदौ 10 गते गुन्द्रै ढाका सामुदायिक वनलाई हस्तान्तरण गर्यो र हस्तान्तरणपछि स्थानीय स्तरबाट पर्यटनलाई अगाडि बढाउने मुख्य होमस्टेको रूपमा 2070 साल जेठ 5 गते अमलटारी मध्यवर्ती सामुदायिक होमस्टेको स्थापना भयो र यहाँ स्थानीय स्तरबाट पर्यटनका गतिविधिहरू सञ्चालन हुँदै आए र त्यो सँगसँगै अन्य संरक्षणकर्मी लगायत यस क्षेत्रमा रहेका समुदायहरूबाट ससाना होटल, रिसोर्ट, कटेज, खाजा पसल, चिनो पसल जस्ता विभिन्न पर्यटन गतिविधिहरू अगाडि बढ्दै आए। यही सन्दर्भमा आज अमलटारी मध्यवर्ती सामुदायिक होमस्टेको दशौं वसन्त पार गरेर आज अमलटारी मध्यवर्ती सामुदायिक होमस्टेले दोस्रो पाइला टेक्ने प्रयासमा अगाडि बढेको छ। जुन आज हामीले होमस्टे भिलेजको रूपमा उद्घाटन समारोहमा सहभागी भएका छौँ। यही सन्दर्भमा यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट सम्पूर्णलाई आजको कार्यक्रममा सहभागी हुनुभएकोमा सम्पूर्णलाई स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। स्वागत, स्वागत, स्वागतम। धन्यवाद।
धन्यवाद छ। आज उहाँले आफ्नो स्वागत मन्तव्य यो गर्मी समयमा सम्पूर्णलाई शीतलताको महसुस दिएर स्वागत मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। कार्यक्रमको समुद्घाटनतर्फ हामी जाँदैछौँ। समुद्घाटन गरिदिन हुनको निम्ति यसै नवलपुर जिल्ला क्षेत्र नम्बर 2 गण्डकी प्रदेश सभा सदस्य आज यस कार्यक्रमका प्रमुख अतिथिज्यूबाट आजको यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे भिलेजलाई चाहिँ समुद्घाटन गरिदिन हुनको निम्ति यसै भवनको मुख्य द्वारमा रहेको शिलापत्र र उक्त शिलापत्रमा रहेका ब्यानरलाई ओपन गरी वाचन गरी समुद्घाटन गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दै यहाँ
अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे, कावासोती 15 नवलपुर होमस्टे भिलेज समुद्घाटन।
हमारा दिगो गाउँ पर्यटन सहकारी संस्था लिमिटेड कावासोती 15 नवलपुर इति सम्वत 2081 साल ज्येष्ठ महिना 5 गते रोज साथ शुभम यो समुद्घाटन भएको घोषणा गर्दछु।
ल, यो सहकारी स्थापना भयो र यो सहकारी होमस्टेबाटै जन्मिएको।
आज यस पर्यटनको प्रवर्धन गरौँ, प्रकृति र संस्कृतिको जगेर्ना गरौँ भन्ने मूल नाराका साथ अगाडि बढिरहेको यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे भिलेज कावासोती 15 बाखोरको समुद्घाटन कार्यक्रम भएको छ। भर्खरै समुद्घाटन कार्यक्रम गरेर यहाँ पुनः सभा हलमा चाहिँ हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिगणहरू आएर आसन ग्रहण गरिसक्नु भएको छ। तसर्थ अब यस होमस्टे भिलेजको कार्यपत्र प्रस्तुतिकरण गरिदिन हुनको निम्ति यसै अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे भिलेजका अध्यक्षज्यू प्रेमशङ्कर मर्दनियाज्यूलाई आजको यस कार्यपत्र प्रस्तुतिकरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक मित्रलाई। र आजको यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे भिलेज समुद्घाटन यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य माननीय पद्मा जीसी श्रेष्ठज्यू, त्यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथि रूपमा आसन ग्रहण गर्नुहुने कावासोती नगरपालिकाका नगर प्रमुख श्रद्धेय विष्णुप्रसाद भूषालज्यू र त्यसै गरी यस कार्यक्रममा मञ्चमा आसन ग्रहण गर्नुहुने राजनीतिक दलका आदरणीय नेता नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका जिल्ला कमिटीका सदस्य जीवन श्रेष्ठ र त्यसै गरी मञ्च आसीन यसै अमलटारी मध्यवर्ती उपभोक्ता समितिका श्रद्धेय अध्यक्ष केदारनाथ घिमिरेज्यू र त्यसै गरी पश्चिम सेक्टर कार्यालय यस क्षेत्रमा रहनुहुने हाम्रा सेनानीका प्रमुखज्यू, सुरक्षाकर्मी साथीका प्रमुखज्यू र मञ्च आसीन आदरणीय सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू, नवलपुर औद्योगिक वाणिज्य सङ्घका महासचिव लगायत उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे भिलेजको तर्फबाट म हार्दिक धन्यवाद र शुभकामना भन्न चाहन्छु। र म यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टेको कार्यपत्र प्रस्तुति गर्न चाहन्छु र सकेसम्म यसलाई मैले छोटो रूपमा चाहिँ प्रस्तुत गर्न चाहन्छु र साथीहरू सबैमा यो कार्यपत्र चाहिँ हामीले पठाएका छौँ र यस कार्यपत्र पनि तपाईँहरू चाहिँ अध्ययन गरिदिनु होला। अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे भिलेज कार्यपत्र 2081। विगतको लामो समय आदिमकालदेखि बसोबास गर्दै आएका र जङ्गलसँग जोडिएका समुदाय जङ्गलको साग सिस्नो ज्याला मजदुरी गर्दै खेती किसानीमा सरिक भएर सर्पबिच्छीसँग लड्दै वन्यजन्तुबाट हुने मानव क्षति, बाली क्षति, पशुधन क्षति बेहोर्दै आएका यस समुदाय विक्रम सम्वत 2065 सालदेखि यस अमलटारी मध्यवर्ती उपभोक्ता समितिको कार्य समिति गठन पश्चात उजाडिएको करिब 830 हेक्टर वनलाई सामुदायिक वन बनाएर संस्थागत गर्ने उद्देश्यले गुन्द्रीढक्का सामुदायिक वनतर्फ समिति पुनः गठन गरिसकेपछि वनको कार्ययोजना, विधान निर्माण, वनको सर्वेक्षण लगायत महिला समूह, पुरुष समूह, समुदाय स्तरमा सङ्घ संस्था, क्लबका युवाहरूसँगको छलफल, समुदायमा आधारित चोरी शिकार नियन्त्रण, युवा जागरण अभियान गठन र दैनिक खुल्ला चरीचरण रोकथाम अभियान, गैँडा, बाघ, चितल लगायत वन्यजन्तुको संरक्षण, जनचेतना, सामुदायिक वनमा grassland management, wetland management, water hole management, त्यसै गरी भ्यू टावर निर्माण, जङ्गल सफारीका लागि फायर लाइन निर्माणसँगै 2069 साल चितवन राष्ट्रिय निकुञ्जमा सामुदायिक वनलाई दर्ता भइसकेपछि मानव वन्यजन्तु बीचको भएको असमझदारी न्यूनीकरण गर्न इलेक्ट्रिक फेन्स प्रयोग गरी बाली क्षति रोक्ने प्रयाससँगै न्यून आय भएका व्यक्तिहरूको पनि वन्यजन्तु संरक्षण गर्दै यहाँको रैथाने संस्कार संस्कृति, अर्ग्यानिक खाना, कृषि मार्फत पर्यटनमा संलग्न भई आर्थिक समृद्धिमा जान सकिन्छ भन्ने कल्पना गरी चितवन राष्ट्रिय निकुञ्ज अमलटारी उपभोक्ता समिति मध्यवर्ती सामुदायिक वन WWF Nepal तालको आर्थिक सहयोगमा होमस्टेको सुरुवात भएको कुरा तपाईँहरूको बिचमा अवगत गराउन चाहन्छु। र सँगसँगै परिचय पूर्व मेचीदेखि पश्चिम महाकालीको मध्य भागमा पर्ने प्राकृतिक स्रोत साधनले भरिएको नवलपुर जिल्लाको कावासोती नगरपालिका वडा नम्बर 15 बागखोरमा सञ्चालित अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे नवलपुर जिल्लाकै पहिलो होमस्टे, नेपालको प्रचलित नमुना होमस्टे मध्येमा एक हो। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने यस होमस्टे गाउँ थारू तथा बोटे समुदायको बसोबास भएको र त्यहाँ सांस्कृतिक प्रवर्धन निकुञ्ज मध्यवर्ती सामुदायिक वनको प्रकृति संरक्षणमा आधारित आयाममूलक कार्यक्रम हो। यसले बागखोर गाउँमा रहेका 216 घरधुरीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाभान्वित रहेका छन् र त्यसै गरी सामाजिक आर्थिक वातावरणीय दिगोपना तीन खम्बाहरूलाई आत्मसात गरी सन् 2013 मा आजकै तिथिमा स्थापना भएको यो होमस्टे हाल आएर नेपालका एक नमुना होमस्टेको रूपमा राष्ट्र अन्तर्राष्ट्रिय समेत परिचित छ। विभिन्न समयमा यस सामुदायिक होमस्टे विभिन्न पुरस्कारबाट समेत सम्मानित भइसकेको छ भने वातावरण, वन, वन्यजन्तु, जैविक विविधता संरक्षणमा उल्लेख्य भूमिका रही वन र तथा नदीमा आश्रित समुदायलाई वैकल्पिक पेसा अवलम्बनमा उल्लेख्य भूमिका खेले बापत यस संस्थाले WWF नेपालबाट समेत अन्तर्राष्ट्रिय पुरस्कारमा पुरस्कृत भएको कुरा तपाईँहरूको बिचमा अवगत गराउन चाहन्छु। र यस गाउँमा रहेका घरधुरीहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाभान्वित हुँदै पनि होमस्टेमा आबद्ध समुदायको मात्र बढी आकर्षण भएको पाइयो। छुट्टा छुट्टै होमस्टे सञ्चालन, होटल रेस्टुरेन्ट सञ्चालन अवैज्ञानिक र क्षणिक अवस्थामा प्रतिस्पर्धाले गर्दा कालान्तरमा हाम्रो माझ गन्तव्य, हाम्रो साझा गन्तव्य र यात्रामा रोकावट आउने विभिन्न सूचकहरूको आधार स्थानीय जनताहरूको चाहना प्रकृतिमा आधारित रहेर पर्यटन प्रवर्धन नै यो समग्र गाउँको समृद्धिको आधार हुन सक्ने यथार्थ तथ्यलाई आकलन गरी यस क्षेत्रलाई थप प्रोत्साहित र जनमुखी बनाउने उद्देश्यले निकुञ्ज सेक्टर कार्यालयको स्वागत गेटदेखि दुर्गा भवानी प्राथमिक विद्यालयसम्मको करिब 1.5 किलोमिटर बाँड खोलाको काखमा रहेको गाउँ बस्तीलाई समेट्दै प्रथम चरणमा यही क्षेत्रमा अवस्थित होमस्टे, होटल रिसोर्टहरू सबै मर्ज गरी होमस्टेको नीति, मापदण्ड, अवधारणा, कार्यविधि र दिगोपनाका आधारलाई मध्यनजर गरी आजका दिनदेखि यहाँका 43वटा आवासहरू तथा 64वटा रुमहरूलाई मर्ज गरी होमस्टे भिलेजको रूपमा विकास गर्ने गरी आजकै मितिले लागू हुने गरी यो गरिमाय सभामा नेपाल सरकारका गण्डकी प्रदेशका सभासद माननीय पद्माजी श्रेष्ठजीको प्रमुख आतिथ्यमा विभिन्न सरकारवाला सङ्घ संस्था का प्रमुखहरू, प्रतिनिधिहरू, स्थानीय समुदाय तथा राष्ट्रको चौथो अङ्ग पत्रकारको माझमा यो होमस्टे भिलेज गाउँका कार्यान्वयन कार्यक्रम गरिएको व्यवहार जानकारी गराउन चाहन्छौँ। अब यो अवधारणाले होमस्टे सञ्चालन 2035 सम्ममा यो रणनीतिक योजनालाई लागू गर्दै अर्को उचाइमा लैजाने महान लक्ष्य तयारी गरिएको छ। एक घर एक रोजगार, एक घर एक ग्रेजुएसन, करिब 100% तपाईँको साक्षरता, एसईसम्मको अध्ययनका लागि 100% शैक्षिक वातावरण र मैत्री व्यवसाय, सबै घरमा किचन गार्डन, यस गाउँमा रहेका थारू बोटे लगायत अन्य मिश्रित समुदायका भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, कलालाई संरक्षण गर्दै पुराना रीतिरिवाज र रहनसहनको लाइभ प्रदर्शनका लागि म्युजियम व्यवस्था गरिने र यो रणनीतिक पश्चात नेपालमा स्थानीय स्तरको पहल, वातावरण संरक्षण, आर्थिक जीविकोपार्जन र सामाजिक रीतिरिवाज संरक्षण व्यवस्थापन मार्फत नेपालमा भुइँ मान्छेहरू मार्फत पनि सोसियल ट्रान्सफर्मेसन सम्भव छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यसको ज्वलन्त उदाहरण यो गाउँ हुनेछ भन्ने कुराको अवधारणा अनुरूप हामीले यो कार्यक्रम पेश गरेका छौँ। र होमस्टे भिलेज स्थापना विशिष्टकृत उद्देश्यहरू, दिगो गाउँ अवधारणाको दोस्रो रणनीतिक योजनालाई कार्यान्वयन र साकार रूप दिनका लागि आर्थिक सामाजिक वातावरणीय दिगोपनका पिलरहरू, तीनवटा पिलरहरू छन्। यस गाउँको स्थानीय समुदायको जीविकोपार्जन, आर्थिक स्तरोन्नति, शिक्षा, स्वास्थ्य, कृषि उत्पादन र रोजगारी। हमार दिगो गाउँ पर्यटन सहकारी संस्थालाई जनजनको ढुकढुकीको रूपमा विकास गर्दै मुस्कान सहितको सेवा प्रवाह गर्न हरेक समुदायलाई सहकारीको माध्यमबाट पर्यटन केन्द्रित उद्यमशीलता व्यवसायमा प्रेरित गराउने, सीमा पार संरक्षण अवधारणा अनुरूप वाल्मीकि सर्किट अवधारणालाई पछ्याउँदै चितवन राष्ट्रिय निकुञ्ज र भारतको वाल्मीकि टाइगर रिजर्भसम्म कनेक्ट गर्ने, नारायणी नदीलाई आधार बनाएर अमलटारी त्रिवेणी वाल्मीकि टाइगरको पर्यापर्यटनलाई प्रवर्धन गर्ने, पर्यापर्यटन विकाससँग पर्यटकहरूको बसाइ लम्ब्याउन बाह्य पर्यटकहरूलाई समेत बढावा गर्न पर्सा, चितवन, नवलपुरको कनेक्टिभिटी निर्माण गर्ने, ठोरी माडी मेघौली अमलटारी त्रिवेणीको सर्किट तयार गर्ने, चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रमा रहेका सामुदायिक वन जैविक विविधताको दिगो संरक्षण व्यवस्थापन गर्दै छोटो रुटको पर्यटनलाई बढावा दिने र स्थानीय स्तरमा रहेका स्थानीयवासीहरूको क्षमता नेतृत्व विकास गर्दै यो कार्यक्रमलाई अभियानको रूपमा निरन्तरता कायम गर्न पुस्तान्तरण हस्तान्तरण गर्दै जाने। र उद्देश्य हमार दिगो गाउँ पर्यटन सहकारी संस्थाबाट होमस्टे भिलेज बसोबास गर्ने सबै समुदायले एक घर एक रोजगारको स्थापना गर्ने, प्राकृतिक स्रोत साधन जैविक विविधताको वन वन्यजन्तुको दिगो संरक्षण र स्थानीय जनताको सहभागिता गराउने, पर्यापर्यटन मार्फत समृद्धिको लागि स्थापना गर्न प्रोत्साहन गर्ने, हरेक बालबालिकाहरूलाई गुणस्तर शिक्षामा पहुँच पुर्याउने, समतामूलक समाज निर्माणमा अघि बढ्ने, कृषि र अर्ग्यानिक उत्पादनमा केन्द्रीकृत गर्ने, आफ्नै गाउँमा रहेका बेरोजगार युवा र महिला दिदीबहिनीहरूलाई यसै ठाउँमा चाहिँ पर्यापर्यटन मार्फत रोजगारीको सिर्जना गर्ने, स्वास्थ्य क्षेत्रमा सबैको पहुँच पुर्याउने, व्यापार व्यवसायमा उन्नत जातका पशुपालनमा अगाडि बढाउने र भाषा, धर्म, संस्कृति, संस्कारको दिगो संरक्षणको उपयोग गर्दै आर्थिक समृद्धिमा अग्रसर गराउने, सहकारी मार्फत होमस्टेका गाउँ गाउँमा भएका घरधुरीहरूको आर्थिक गतिविधिहरू सञ्चालनमा सहयोग पुर्याउने। यो अभियानमा लक्ष्य गरी कार्यान्वयनमा लैजान लागि मुख्य योजनाहरू: जैविक विविधताको संरक्षण, दिगो व्यवस्थापन तथा स्थानीय समुदायको आर्थिक उन्नति अभिवृद्धि गर्न मानव वन्यजन्तु बीचको सहअस्तित्व कायम गर्दै कालान्तरसम्म यो क्षेत्रलाई पर्यावरणको गन्तव्यको क्षेत्रको रूपमा विकास गर्ने र यो बाण खोलाको जलीय पारिस्थितिकीय प्रणालीलाई संरक्षण, सम्वर्धन र बहुआयामिक जनहितकारी उपयोग र व्यवस्थापन गर्ने। होमस्टे भिलेजलाई हरित गाउँ, हरित मार्ग, हरित पार्क, अर्ग्यानिक करेसाबारी निर्माण गरी हरित अभियानलाई बढावा दिने। नेपालमा रहेका विद्यालय, कलेज, युनिभर्सिटी, विभिन्न समुदायमा आधारित गठन र परिचालन भएका सङ्घ संस्थाहरूको प्रदर्शनी तथा अनुसरण सिकाइलाई बढावा दिन यस क्षेत्रलाई समुदायको पहल कदमीमा भएको नमुना सिकाइ केन्द्रको रूपमा यसलाई विकास गर्ने। होमस्टे भिलेजको थप आकर्षण बनाउनका लागि हरित पार्क स्तर उन्नति, वन्यजन्तु आखेटो पहाड प्रदर्शनी केन्द्र निर्माण र स्थानीय समुदायको कला संस्कृति, रहन सहन, चालचलन तथा विषयमा अभिवृद्धि गर्न सङ्ग्रहालय व्यवस्थापन गरी लैजाने। यस गाउँमा गठन भई सञ्चालनमा रहेका सामाजिक सङ्घ संस्थाको संस्थागत विकास, सुशासन नेतृत्वमा काम गर्दै पुस्तान्तरण हस्तान्तरण गर्दै लिएर जाने। हमार दिगो गाउँ पर्यटन सहकारी लिमिटेडलाई आर्थिक रूपान्तरणको मेरुदण्डको रूपमा आधार मानी सिप, स्वरोजगारी, जीविकोपार्जनमा विविधीकरण गर्दै विकास गर्दै लैजाने। विभिन्न सञ्चार माध्यम, कार्पोरेट सेक्टर तथा सम्बन्धित निकायसँगको समन्वय र सहकार्य मार्फत बजारीकरणमा सुनिश्चित गर्ने। यस होमस्टे भिलेजमा पाल्नुहुने पाहुनाबाट भएको आम्दानीको मध्ये केही प्रतिशत रकम छुट्याई शिक्षा, वन्यजन्तु संरक्षण, पाहुनाको सुरक्षा व्यवस्था, समाज रूपान्तरण प्रयासहरू, सुशासन तथा संस्थागत र कार्यालय व्यवस्थापन र समाजलाई उत्तरदायित्व बनाउन खर्च गरिने। र यस होमस्टे भिलेजमा पाल्नुहुने सबै पाहुनाको सुरक्षाका लागि नेपाल सरकारको सम्बन्धित निकायहरूसँगको समन्वयमा बिमा कार्यक्रमलाई कार्यान्वयन गर्ने, पर्यटकहरूको संरक्षणमा निर्माण गरी कार्यान्वयन गर्ने। स्थापनाकाल 2013 देखि 2024 सम्म यस क्षेत्रमा भए गरेका मुख्य मुख्य उपलब्धिहरू, सामाजिक रूपान्तरण सिकाइहरू, व्यवहार परिवर्तनका कुराहरू, संस्कृति प्रकृति संरक्षणका स्थानीय भूमिकाहरू, दिगो जीविकोपार्जनका कुराहरू, संरक्षण क्षेत्रमा अभिवृद्धि कुराहरू, स्वरोजगार तथा सहकारीको स्थापनाका कुराहरू, स्थानीय बासिन्दाहरूको आम्दानीको स्रोतमा वृद्धिका कुराहरू, स्थानीय जनसमुदायको वन्यजन्तु संरक्षणमा सक्रिय सहभागिताका कुराहरू, नेतृत्व विकासका कुराहरू, खानेपानी तथा सरसफाइका विषयहरू, यौन प्रजनन स्वास्थ्य, जनसङ्ख्या वातावरणका विषयहरू, सबै समुदायबीच सुमधुर सम्बन्धको विकास, रैथाने तथा कृषि उत्पादन सहितको लघु उद्यमको स्थापना लगायतका यहाँ केही सङ्घ संस्थाहरू, केही तपाईँको समूहहरू, केही तपाईँको यस क्षेत्रमा यस होमस्टेलाई सहयोग पुर्याउनु हुने विभिन्न विषयहरू केही छुटेको हुनसक्छ, यसमा हामीले पुनः समावेश गर्नेछौँ र केही छुटेको विषयलाई पनि हामीले चाहिँ यसलाई चाहिँ लिपिबद्ध गर्नेछौँ भन्ने कुरा राख्दै र अन्तमा यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे मार्फत विभिन्न कार्यक्रम सञ्चालनका लागि भिलेज कोड अफ कन्डक्ट निर्माण गरी समुदायबाट अनुमोदन गरी कार्यान्वयन गरिने कुरा तपाईँहरूको बिचमा राख्दै अन्तमा होमस्टे भिलेज निर्माण अभियानमा सहयोग गर्नुहुने आज कार्यक्रमका प्रमुख अतिथि लगायत सरकारवाला सङ्घ संस्था प्रमुख प्रतिनिधिहरू, राजनीतिक दलका प्रमुख प्रतिनिधि साथीहरू, राष्ट्रको चौथो अङ्ग सञ्चारकर्मी तथा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति कृतज्ञ ज्ञापन गर्दै सबैलाई हार्दिक धन्यवाद भन्दै मैले यो छोटो यो कुरालाई चाहिँ यो चाहिँ हाम्रो कार्यपत्रलाई प्रस्तुत गर्न चाहन्छु र सबै साथीहरूलाई धन्यवाद भन्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ। आज यस कार्यक्रमका सभाध्यक्षज्यू, यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे भिलेजको कार्यपत्र समस्तमाझ प्रस्तुत गरेर गइसक्नु भएको छ। आफ्नो शुभकामना, छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिन हुनको निम्ति अमलटारी मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष केदारनाथ घिमिरेज्यूलाई छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
आज अमलटारी मध्यवर्ती सामुदायिक होमस्टेले भिलेज गाउँको रूपमा विकास गर्ने उद्देश्यले यस ठाउँमा त्यत्रो भव्य कार्यक्रम गर्दै हुनुहुन्छ। यसमा विभिन्न निकायबाट उहाँहरूको सहयोग भएको छ र हिजो आजभन्दा अलि लामो समय पहिलाको अमलटारी बाघखोर र आजको बाघखोर, आज यो बाघखोरबाट चिनिन्छ भने हिजो हाम्रो पालामा म गाविस अध्यक्ष हुँदै गर्दा सुगम गाविस मध्येको दुर्गम गाविस अगेउली हो भनेर हामीले चाहिँ यसरी चिनाउँथ्यौँ। किन दुर्गम भन्दा यो गाउँमा मान्छे आउनलाई अमलटारी कुलाबाट प्रवेश गर्नु पर्थ्यो, अरू सवारी साधन भन्ने कुनै पनि आउन सक्दैन थियो। त्यो अवस्थामा भएर सुगम क्षेत्रको दुर्गम गाविस भनेर हामीले भन्थ्यौँ। आज अमलटारी चाहिँ सामुदायिक होमस्टेको नाताबाट र जब हामीले लामो समय प्रयत्न गर्दा त्यतिखेर बजेटको पनि कम थियो, खासै हुन सकेको थिएन। सानो बाटाको नक्सा गर्दै जाँदा आज अमलटारी अगेउलीले मात्र चिन्ने होइन, नवलपुरले मात्र नचिनिकन राज्यले चिन्ने अमलटारी अहिले हामीले चाहिँ यहाँ भेटाएका छौँ। यो अमलटारी यो बनाउनुको लागि प्रयत्न गर्ने सम्पूर्ण मित्रहरूलाई मैले धन्यवाद दिन चाहन्छु। यसरी नै यो 10 वर्षको बिचमा धेरै फड्को मारिसकेको छ। अब यो भिलेजको रूपमा परिणत भइसकेपछि यसले अझै राम्रा कामहरू गर्दै जाओस्। राज्यले चिन्यो चिन्यो, अन्तर्राष्ट्रिय जगतले पनि यो अमलटारी सामुदायिक होमस्टेलाई भिलेजको रूपमा सबैले चिन्ने अवसर पाउन्। र मैले यो ठाउँमा धेरै समय लिइरहन त्यति सान्दर्भिक पनि देख्दिनँ, किन भन्दा यहाँ चाहिँ मेयर साहब हुनुहुन्छ, यहाँ प्रदेश सभाका सदस्यज्यू हुनुहुन्छ, संविधान सभाका सदस्यज्यू हुनुहुन्छ र धेरैजनाको अति मिठो स्वरहरू हामीले सुन्न पाइरहेका छौँ। सायद यसरी जमघट भएर यो अवधिमा यसरी कोठामा त मेरो त पहिलोपटक नै होला, अब चाहिँ सांसदज्यू सहितको, मेयर साहब सहितको, किन भन्दा हामी ठुलो ठाउँमा हुँदैन, सानो ठाउँमा जमघट आजै होला जस्तो लाग्छ मलाई। त्यसले गर्दा यो जुन सहकारी भवन उद्घाटन र यो सबैको गर्ने क्रममा केही अमलटारीले पनि अमलटारी मार्फत पनि यहाँ सहयोग हुने, सहयोग गर्ने कार्यक्रम छ। यो अहिले यहाँ चाहिँ हाम्रो सञ्चालकज्यूहरूले भन्नुहुनेछ। त्यसैले मैले अरू चाहिँ टाइम नलिकन यसको प्रगति उन्नतिको कामनासहित मेरो भनाइ अन्त्य गर्छु। हवस्, धन्यवाद।
धन्यवाद। यस अमलटारी मध्यवर्ती उपभोक्ता समितिका अध्यक्षज्यू, आफ्नो यस कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको निम्ति संविधान सभा सदस्य एवं एमाले जिल्ला अध्यक्ष जीवन श्रेष्ठजीलाई शुभकामना मन्तव्य व्यक्त गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
म सर्वप्रथम त आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। आज यति ठुलो कार्यक्रममा म लगायतका हामी अतिथिगणलाई आमन्त्रण गरेर यो कार्यक्रमको उद्घाटन समारोहमा सरिक हुने जुन अवसर दिनुभएको छ र सँगसँगै यहाँहरूसँग साक्षात्कार गर्ने, आफ्ना केही भनाइहरू राख्ने, अर्थात् यो कार्यक्रमलाई शुभकामना दिने, होमस्टे भिलेजलाई शुभकामना दिने अवसर प्रदान गर्नुभएको छ। म धेरै आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। खास गरिकन पर्यटनको प्रवर्धन गर्ने र वन्यजन्तु र मानव बीचमा रहेको द्वन्द्व त्यसलाई न्यूनीकरण गर्ने र त्यसका चाहिँ सबल उपायहरू के के हुन् भन्ने गर्ने भनी खोजी गर्ने कार्यमा यो WWF भन्ने अन्तर्राष्ट्रिय संस्था र ताल भन्ने सायद हाम्रै देशको चाहिँ आन्तरिक संस्था, राष्ट्रिय संस्था हुनुपर्छ। यो संस्थाले यो अघि नै हाम्रो केदार सरले भन्नुभयो जस्तै यो बाघखोर भन्ने जुन चाहिँ नाम पनि बाघखोर चाहिँ हामी चाहिँ मास्तिरबाट यहाँ यो छेउसम्म तटसम्म, नदीको तटसम्म आउन हामीलाई साह्रै कठिन थियो। यो सुगम उसको गाविसको दुर्गम क्षेत्र थियो र त्यसलाई चाहिँ अब व्यवस्थित गर्ने, त्यसलाई यो क्षेत्रमा बसोबास गर्ने खास गरिकन गरिब समुदायका थारू, बोटे, मुसहर समुदायलाई रोजगारी प्रदान गर्ने र जुन मानव जातिले जङ्गली जनावरबाट विभिन्न खाले क्षति नोक्सानी बेहोर्नु परेको थियो त्यसबाट न्यूनीकरण गर्ने भनेर जुन साहस खालको एउटा नयाँ प्रकारको योजना ल्याएर अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे भनेर चाहिँ यो सञ्चालन भएको मलाई लाग्छ 2070 सालमा। 2064 सालभन्दा अगाडि आउँदाखेरि यहाँ केही पनि थिएन, मात्र चाहिँ बोटे मुसहरहरू दाजुभाइहरूले दिदीबहिनीहरूले आफ्नो चाहिँ जीविकोपार्जनको लागि खोलामा माछा मारेर चाहिँ जीविका चलाउनु पर्ने बाध्यता थियो। यहाँ खेतीपाती लगाउनलाई पनि त्यस्तो कुनै खालको नयाँ खालको प्रविधिहरू थिएन। यहाँ जङ्गली जनावरदेखि लिएर अन्य किसिमका चाहिँ सुरक्षा जङ्गली जनावरबाट त्यत्तिकै क्षति बेहोर्नु पर्थ्यो भने अन्य खालको सुरक्षाको व्यवस्था पनि थिएन। तथापि यो WWF ले यहाँको समुदायसँग खास गरिकन यो अहिलेको हाम्रो यो कार्यक्रमका अध्यक्ष प्रेमशङ्कर मर्दनिया, धनीराम गुरौ, नरबहादुर महतो लगायतका अगुवा कार्यकर्ताहरूसँग समन्वय गरेर यहाँको चाहिँ अमलटारी मध्यवर्ती सामुदायिक वन समुदायसँग सहकार्य गरेर यो कामको थालनी गरेको आज 10 वर्ष 70 सालबाट स्थापना भएकोमा आज 10 वर्षमा यसले ठुलो फड्को मारिसकेको छ। यसले एउटा छलाङ लगाएको छ र आम यहाँका स्थानीय चाहिँ बासिन्दाहरूलाई, यहाँका दिदीबहिनीहरूलाई, एउटा समुदायलाई मात्र होइन, थारू, बोटे, मुसहर लगायतका समुदायलाई एउटा स्वरोजगारको अवस्थाको सिर्जना गरिदिएको छ। यस कारणले म चाहिँ यो अहिले यो सामुदायिक मध्यवर्ती सामुदायिक होमस्टे सञ्चालन गर्नुभएका सञ्चालक परिवार र अहिले जुन यो होमस्टे भिलेज भनेर घोषणा गरेर तपाईँहरू सबै 43 परिवार आबद्ध भएर यो चाहिँ आयोजना गर्नुभएको छ। म सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। यहाँहरूले जुन काम आँट्नु भएको छ यो राम्रो काम छ। 10 वर्षको अनुभव तपाईँहरूसँग छ। तपाईँहरूले यहाँ चाहिँ पर्यटन सँगसँगै संस्कृतिको विकास गर्ने, आफ्नो संस्कारको जगेर्ना गर्ने, त्यति मात्रै नभएर वन्यजन्तु र मानव बीचको द्वन्द्वलाई न्यूनीकरण गर्दै देश विकासमा एउटा टेवा पुर्याउने काम गरिरहनु भएको छ। यहाँहरूले चाहिँ एक घर एक स्वरोजगारको एउटा नीति ल्याएर आफ्ना घरमा चाहिँ पाहुनाहरू लगेर आफ्ना घरमा जे हुन्छ अथवा हामीले सजिलो भाषा भन्नुपर्दा अर्ग्यानिक खाना पनि भन्ने गर्छौँ।
यहीँका स्थानीय उत्पादनलाई चाहिँ बजारीकरण गरेर स्थानीय उत्पादनलाई चाहिँ यहाँहरूले प्रयोग गरेर पाहुनाहरूको स्वागत गर्ने गर्नुभएको छ। 10 वर्षको अन्तरालमा मलाई लाग्छ नेपालका 77वटै जिल्लाका चाहिँ पाहुनाहरू यहाँ आइसक्नु भएको छ। जुन खालको व्यवस्थापन यहाँहरूले गर्नुभएको छ, जुन खालको चाहिँ पाहुनालाई चाहिँ स्वागत गर्ने, सत्कार गर्ने प्रचलन यहाँहरूले राम्रोसँग बसाल्नु भएको छ, त्यसले गर्दाखेरि पाहुनाहरू आकर्षित छन्। मलाई लाग्छ पहिलो होमस्टे भनेको नै यो अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे नै हो भन्ने मलाई लाग्छ। यसैले गर्दाखेरि विभिन्न देशको विभिन्न ठाउँमा होमस्टेहरूको चाहिँ सञ्चालन गर्ने एउटा माहौल चलेको छ, जसले गर्दा यो बागखोरलाई मात्रै होइन कि यसले देशका अन्तर कुन्तरमा पनि होमस्टे सञ्चालन गरेर आम नेपाली जनताहरूले आफ्नो जीविकोपार्जन सहज ढङ्गले गर्न सक्ने र आफ्ना स्थानीय उत्पादनहरूलाई प्रयोग गरेर केही हदसम्म भए पनि आफ्ना चाहिँ आर्थिक स्तर अभिवृद्धि गर्दै समृद्धिको बाटोतर्फ अगाडि लागेको मैले महसुस गरिरहेको छु। र भर्खरै मात्रै अध्यक्षज्यूले यो एउटा कार्यपत्र पनि, होमस्टेको कार्यपत्र पनि प्रस्तुत गर्नुभएको छ। यसमा त अझ चाहिँ केही थप्नुपर्ने विषयहरू रहेका छन्, केही परिमार्जन गर्नुपर्ने विषयहरू रहेका छन्। त्यो सम्बन्धमा पनि हामी त्यो अभ्यासमा लागेका छौँ, हामी थप पनि गर्छौँ, परिमार्जन पनि गर्छौँ भनेर उहाँले प्रतिबद्धता पनि जनाउनु भएको छ। यति राम्रो एउटा कार्यपत्र ल्याएर अब यो होमस्टे मात्र होइन, यसलाई होमस्टे भिलेजको रूपमा चाहिँ समग्र करिब यो 2 किलोमिटरको आसपासमा यो कार्यक्रम आयोजना गरेर हामीले हाम्रो देशी अथवा हाम्रो देशको मुलुकको मात्रै चाहिँ पाहुनाहरूलाई स्वागत गर्ने होइन, अन्तर्राष्ट्रिय जगतका पाहुनाहरूलाई आकर्षित गराउने खालको यो कार्यक्रम ल्याएको छ। यसमा पनि यहाँहरूलाई सफलता प्राप्त होस् भन्ने शुभकामना दिन चाहन्छु। यसमा हामी स्थानीय व्यक्ति भएको कारणले, सामाजिक एउटा अभियन्ता भएको कारणले हाम्रो तर्फबाट, व्यक्तिगत तर्फबाट, स्थानीय निकायहरू अथवा स्थानीय सरकारबाट, प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट पनि के कस्ता चाहिँ आवश्यक सहयोगहरू आवश्यकता पर्छ, त्यसमा यहाँहरूको साथमा लागेर त्यो आवश्यकताहरू परिपूर्ति गर्न सम्बन्धित निकायहरूमा हाम्रो पनि भूमिका रहनेछ भन्ने म विश्वास पनि दिन चाहन्छु। र अहिले यो उद्घाटन सम्पन्न भई कार्यक्रम सम्पन्न भइरहेको छ। यो उद्घाटन मात्रै भएर भएन, तपाईँहरू जति यो चाहिँ समुदायमा चाहिँ आबद्ध हुनुभएको छ, सबै घर परिवार र छरछिमेकका हामीहरूले पनि सहयोग गर्नुपर्ने हुन्छ। पहिलो अर्थमा भन्ने हो भने यहाँ आबद्ध भएका तपाईँहरू सबै चाहिँ दत्तचित्त र एकमाना एकताका साथ लाग्ने, सामूहिक रूपमा चाहिँ कार्य सञ्चालन गर्ने सामूहिक भावनाको साथ हामी लाग्नुपर्ने हुन्छ। तपाईँहरूलाई त्यो लाग्ने प्रेरणा पनि प्राप्त होस् भन्ने म शुभकामना दिन चाहन्छु। र धेरै नबोलिकन आज जुन किसिमले कार्यक्रम समुद्घाटन भएको छ, मैले यहाँ देखिरहेछु हामी पुरुषहरूभन्दा महिला दिदीबहिनीहरू धेरै उत्साहित भएर उपस्थित हुनुभएको छ। म महिला दिदीबहिनीलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। खास गरिकन देश परिवर्तनको लागि, देशलाई समृद्धि बनाउनको लागि, समृद्ध नेपाल र सुखी नेपाली भन्ने जुन एउटा चाहिँ राष्ट्रिय आकाङ्क्षा रहेको छ, त्यो परिपूर्ति गर्नको लागि देशमा चाहिँ रहेको 51% महिला, जुन कि पुरुषको भन्दा उसमा सङ्ख्यामा चाहिँ महिलाको चाहिँ बढिरहनु भएको छ, यहाँ पनि त्यही आधारमा त्योभन्दा पनि बढी रूपमा चाहिँ महिला दिदीबहिनीहरू उपस्थित हुनु भएको छ। यहाँहरूले यो होमस्टे भिलेजलाई सफलताका साथ अगाडि बढाउँदै देश विकास गर्नेतर्फ, देशलाई समृद्धि बनाउनेतर्फ र आफ्नो चाहिँ घरमा आफै स्वरोजगार बढाउने र शिक्षा दीक्षादेखि लिएर सबै कुरामा यहाँहरूलाई अग्रसर हुने एउटा प्रेरणा मिलोस् भन्ने शुभकामना दिँदै फेरि पनि अन्त्यमा हामीलाई आमन्त्रण गरेर यहाँहरूसँग साक्षात्कार हुने, यहाँहरूलाई शुभकामना दिने अवसर जुन प्रदान गर्नुभएको छ, म यो संस्थाका अध्यक्ष प्रेमशङ्कर मर्दनिया लगायत सम्पूर्ण परिवारलाई, यो होमस्टे परिवारलाई, होमस्टे भिलेज परिवारलाई हृदयदेखि नै धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
होमस्टे भिलेजलाई आगामी दिनहरूमा हरेक ठाउँबाट सरसहयोग गर्ने वचनबद्ध भएर आफ्नो शुभकामना मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ।
अब हाम्रो यस कार्यक्रममा बरौली सांस्कृतिक समूहबाट घैला नाच प्रस्तुत गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु।
पुनः मन्तव्यको रूपमा जोड्न चाहे। मन्तव्यको लागि यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे भिलेज कावासोती 15 बागखोर समुद्घाटन कार्यक्रमको हामी नजिकै नजिक आइपुगेको छौँ। आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिन हुनको निम्ति नगरपिता, नगर प्रमुख, आदरणीय व्यक्तित्व, आज यस कार्यक्रमका विशिष्ट अतिथि श्री विष्णु प्रसाद भूषालज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
यो क्षेत्र हिजो अप्ठ्यारो क्षेत्र, नदीको तटीय क्षेत्र, यो क्षेत्र वन्य जन्तुले हामीलाई सताइरहेको क्षेत्र। आज हामी पर्यटनको विकास गर्दै हामी यो नदीको किनार, यो नारायणी नदीको तटीय क्षेत्र, यो बागखोरलाई आज हामी एउटा सबल सक्षम गण्डकी प्रदेशको पर्यटनको विकास गर्ने क्षेत्रको रूपले विकसित भएको छ। त्यति मात्र होइन, यो कार्यक्रमका अध्यक्षले कार्यपत्र प्रस्तुत गर्नुभएको छ। एक घर एक रोजगार, एक घर एक होमस्टेको विकास गर्दै गण्डकी प्रदेशको सबभन्दा उत्कृष्ट चाहिँ क्षेत्रको विकास गरेर लैजाने जुन कार्यपत्र प्रस्तुत गर्नुभएको छ, त्यो आफैमा महत्त्वपूर्ण छ। हिजो हामीकोमा कोही आउँदैनथे। तत्कालीन पूर्व गाविस अध्यक्षले यो बागखोर एउटा नवलपरासीको विकट क्षेत्रभन्दा पनि चित्रण गरिसक्नुहुन्छ। आज सुगम क्षेत्र छ। हामी सबै कुराले पहुँच पुगेका छौँ। यहाँको आदिवासी, यहाँको भूमिपुत्र, यहाँहरू जुन विकासको क्रममा अगाडि बढ्नुभएको छ, यो अगुवा नेतृत्व गर्ने यो संस्थाको अध्यक्षलाई म बधाई भन्न चाहन्छु। जसले सोच ल्याउँछ, जसले नयाँ परिकल्पना गर्छ, जसले भोलिका दिनहरू कस्तो बनाउने भन्ने कल्पना गर्छ र व्यवहारमा लागू गर्छ, त्यो नै महत्त्वपूर्ण पाठ हुन्छ। आज हामी 21औं शताब्दीमा छौँ। म हिजोका धेरै कथनहरू, हिजोका अप्ठ्यारा कुराहरू, यहाँका हिजोका दमन उत्पीडनका कुराहरू अहिले राजनैतिक मञ्चमा भाषण गरौँला। यो आज तपाईँहरू सबैलाई समेटेर सहकारी विकास गरेर लैजाने, तपाईँहरूको थोर थोरै पैसाले एउटा दिगो विकासको निम्ति, आर्थिक सबल बनाउनुको निम्ति जुन यो कार्यपत्रले यहाँहरूको अगाडि प्रस्तुत भएको छ, यहाँहरूले अवश्य पनि यो कार्यपत्र अनुसार अगाडि जानुहुनेछ भन्ने पनि म शुभकामना दिन चाहन्छु। मुलुकको अर्थतन्त्र तीन खम्बे अर्थतन्त्र, एक खम्बा सहकारी, तपाईँहरू आदिवासी यो तटीय क्षेत्रमा बस्नेहरू जसले मेहनत गर्नुहुन्छ, तपाईँहरूको नृत्य, तपाईँको भाषा, तपाईँको संस्कृति धेरै कुरा हुन्छ। यो ठाउँमा तपाईँहरू कहिलेदेखि बस्नुभयो भन्दा इतिहास लेख्नेहरू, इतिहासकारहरूले लेख्न थाल्नुभयो भने, खोज्नुभयो भने धेरै लामो छ। म त्यतातर्फ पनि जान्न, समयको पाबन्दी छ। त्यस भएको हुनाले यो कार्यक्रममा यो नयाँ सोच र नयाँ होमस्टे गाउँको विकास गर्नको निम्ति जुन पूर्व उपप्रमुख यो कार्यक्रमको अध्यक्षले बोलाउनु भयो, सायद कार्यक्रम अलि टाइट टाइट थिए, तर यो कार्यक्रममा आउनुपर्छ, तपाईँहरूको आएर शुभकामनाका थुङ्गा पस्किनुपर्छ भन्ने उद्देश्यको साथ म यहाँ आएको छु। त्यसको साथसाथै हिजो कावासोती नगरमा नेतृत्व गरिरहने उपप्रमुख यही हुनुहुन्छ। उहाँले सोच, अगुवा, योजना, लक्ष्यलाई अगाडि लैरहनुहुन्छ। त्यो ठाउँमा अहिले म लगायतका साथीहरू छौँ। हामीले यो सहकारी सञ्चालनको निम्ति, होमस्टे विकासको निम्ति, वन्यजन्तु र मानव द्वन्द्वका कुराहरू, यसका केही कुराहरू त छन्, म त्यस विषयमा आज जान्न, यो सुखद दिन हो। त्यसमा कावासोती नगरले यहाँहरूका नगरले गर्नुपर्ने कामहरू पर्यटनको निम्ति, होमस्टे सञ्चालनका कार्ययोजनाको निम्ति र विशेषतः जुन तपाईँहरूले सहकारी स्थापना गर्नुभएको छ, आज चाहिँ जुन उद्घाटन गर्ने मौका दिनुभएको छ, म यहाँहरूलाई के अनुरोध गर्छु भने सहकारी व्यवस्थापनको निम्ति तपाईँहरू यो यहाँको आदिवासी तपाईहरुको भूमिपुत्रको निम्ति, तपाईहरुको संस्कृतिलाई जगेडा गर्नको निम्ति नगरले के गर्नुपर्ने हो? म कार्यक्रमको अध्यक्ष एवं पूर्व उपप्रमुखलाई अनुरोध गर्छु, के कार्यक्रममा हो यहाँहरूले पालिकाले गर्नुपर्ने यो कार्यक्रमलाई यही जेठको 20 गतेभित्र कार्ययोजना पेश गर्न म अनुरोध गर्छु। किन यो भनिरहेको भने आगामी आर्थिक वर्षको बजेटिङको वर्ष, कार्यक्रमको वर्ष, योजना निर्माण गर्ने वर्ष र करिब करिब हामीले योजनाहरू सबै वार्डबाट मागिरहेका छौँ। यो मागिरहँदा योजना यो अमलटारी गाउँलाई, यो भिलेजलाई के गर्ने भनेर यहाँहरूले चाहिँ एउटा सोच निर्णय सञ्चालक समितिले गर्नुहुनेछ, जसले यसको दिगो विकासको निम्ति अगाडि जानेछ, यसको आत्मनिर्भरको बाटो अगाडि जानेछ। त्यसो भएको हुनाले यो जिम्मेवारी यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका, यो होमस्टे परिकल्पना गर्ने नगरका पूर्व उपप्रमुखलाई म अनुरोध गरेँ। यो कुरामा यति कुरा गर्दै समयको पाबन्दी, प्रमुख अतिथि बोल्दै समय छ त फुतुक्क हिँडिहाल्छस् भनेर भन्नुभएको हुनाले म बस्नु परेँ। म ठ्याक्कै 3:30 बजे एक ठाउँको सानो कार्यक्रममा जानुपर्ने थियो। आज सबै कुरालाई तपाईहरुलाई समय दिँदै प्रमुख अतिथिले आफ्नो महत्त्वपूर्ण भनाइ राखिसकेपछि म बिदा हुने अनुमति माग्दै मेरो आफ्नो भनाइलाई यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद, यहाँहरू सबैलाई नमस्कार।
यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व यस नगरका नगरपिता आदरणीय विष्णुप्रसाद भूषालज्यू, उहाँले आफ्नो शुभकामना मन्तव्यहरू व्यक्त गरेर गइसक्नु भएको छ। अबको पालो भने यसै कावासोती नगरपालिका वार्ड नम्बर 15 स्थित शेरगञ्ज सांस्कृतिक समूहलाई आफ्नो लाठी नाच नृत्य प्रस्तुत गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
जोरले सबैलाई होइन एउटालाई, जोरले सबैलाई होइन एउटालाई। फुलपाती चढाउँछु यसै गाउँको देउतालाई, जोरले सबैलाई होइन एउटा, जोरले सबैलाई होइन एउटालाई। फुलपाती चढाउँछु यसै गाउँको देउतालाई, जोरले सबैलाई होइन, जोरले सबैलाई होइन एउटालाई। फुलपाते चढाउँछु यसै गाउँको देउतालाई, जोरले सबैलाई होइन एउटा, जोरले सबैलाई होइन एउटालाई। फुलपाते चढाउँछु यसै गाउँको देउतालाई, जोरले सबैलाई, जोरले सबैलाई होइन एउटालाई। फुलपाते चढाउँछु यसै गाउँको देउतालाई, जोरले सबैलाई होइन एउटा। माया र यता कान्छी माया र उता, माया र यता कान्छी माया र उता। जोग जानेको सीता होइन र माया। लास्ट हो।
आज
अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र, 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो
कावासोती 15 बागखोरमा बाल बचतको लागि उत्कृष्ट बचतकर्तालाई केही छात्रवृत्ति स्वरूप यस हमार दिगो गाउँ पर्यटन सहकारी संस्थाले उपलब्ध गराएको छ। उक्त पुरस्कार छात्रवृत्ति ग्रहण गरिदिन हुनको निम्ति यसै अमलटारी मध्यवर्ती सामुदायिक होमस्टेका सञ्चालक मिना महतो, डम्बर महतो का छोरी अस्मिता महतोलाई पुरस्कार ग्रहण गरिदिन हुन, साथै उक्त पुरस्कार वितरण गरिदिन हुनका निम्ति आजको यस कार्यक्रमका प्रमुख अतिथि लगायत विशिष्ट अतिथि ज्यूलाई पुरस्कार हस्तान्तरण, छात्रवृत्ति हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु र सम्पूर्णलाई ताली बजाएर स्वागत गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाएर उत्कृष्ट बाल बचतकर्ता यस अमलटारी हमार दिगो गाउँ पर्यटन सहकारी संस्था लिमिटेडमा उहाँ एकदमै उत्कृष्ट बचतकर्ता, बाल बचतकर्ताको रूपमा हुनुहुन्छ। तसर्थ आज यस कार्यक्रममा उहाँलाई छात्रवृत्ति स्वरूप केही स्टेसनरी सामग्रीहरू उपलब्ध गराउनु भएको छ। धेरै धेरै धन्यवाद। गण्डकी प्रदेश सभा सदस्य आजका प्रमुख अतिथि माननीय पद्मा जीसी श्रेष्ठ ज्यूलाई आजको यस कार्यक्रममा आफ्नो सारगर्भित भनाइहरू राखिदिन हुनको निम्ति विनम्र अनुरोध गर्दछु।
हाम्रो देश अत्यन्तै रमाइलो छ। भर्खरै हामी यही मञ्चमा बसेर हामी विभिन्न जात जाति भाषा धर्म र संस्कृतिमा अडिएको यो देश, आज हामी यही मञ्चमा बसेर आफ्नो वेशभूषामा सजिएर आफ्नो संस्कार र संस्कृतिलाई जगेर्ना गर्नको निमित्त हाम्रो संस्कार र संस्कृति के हो भन्ने आफ्नो पहिचानसहित यहाँ नृत्य प्रदर्शन गर्नुभयो। अमलटारी होमस्टेले एउटा यहीँका थारू समुदायले नाचिने नाच र यसलाई विशेष गरेर मैले भन्ने गरेको छु। म आज एकदम गौरवान्वित भएको छु। महिलाहरू, यहाँका सबै महिलाहरूलाई बहुप्रतिभाका महिलाहरू भन्न चाहन्छु, किनभने यहाँहरूले नृत्य गर्दै गर्दा मैले यहाँ के पाएँ भने उहाँले आफूलाई सुरक्षित गर्नलाई एकदमै त्यो नाचबाटै थाहा भयो कि उहाँहरू आफै सुरक्षा, आफ्नो सुरक्षा आफै गर्न सक्ने क्षमतामा विकास भएको मैले पाएँ। र सँगै उहाँहरूको हरेक किसिमका बौद्धिक क्षमताको विकास गर्दै आज यहाँहरू सबै उत्पादनमा जोडिएको देख्दा मलाई हर्ष विभोर भएको छु। यहाँको महिलाहरूलाई हिजोको दिनमा हेर्दा हिजोको दिनमा पनि यहाँ हामी आउँथ्यौँ, हामीहरू नजिकै बसेर बोल्नको निमित्त हामी हिचकिचाउँथ्यौँ। आज हामी यहाँहरू अत्यन्तै हरेक क्षेत्रमा, चाहे उद्यममा होस्, चाहे कला संस्कृतिमा होस्, चाहे यहाँहरू वक्तव्यमा रहोस्, हरेक क्षेत्रमा यहाँको महिलाहरू अगाडि बढेको देख्दा मलाई अत्यन्तै खुसी लागेको छ। यहाँहरू सबैलाई बधाई भन्न चाहन्छु र यहाँहरूको दिनहरू, आगामी दिनहरू जसरी यहाँ अगाडि बढिरहनु भएको छ, अझै द्रुत गतिमा यहाँहरूले अझै बहुप्रतिभाका साथ अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथ शुभकामना व्यक्त गर्न चाहन्छु। आजभन्दा 10 वर्ष पहिला यो बाखोर क्षेत्रलाई हेरिने दृष्टिकोण र आजको दृष्टिकोण अत्यन्तै आकाश पातालको फरक भएको छ। हिजोको दिनमा 10 वर्ष अगाडि यहाँका रैथाने खानाहरू खाएर, हामी सिस्नो खाएर, यहाँका जलुका र हामीले निउरोहरू खाएर, हामी र खेतमा पाइने घोगीहरू खाएर हामी यहाँ दुःख सुख जीविकोपार्जन गर्दै हामी बसिरहेको अवस्था थियो। एउटा WWF भन्ने संस्थाले यो नारायणीको तटीय क्षेत्रमा यस्तो वन जङ्गलसँग रहेको एउटा क्षेत्रमा पक्कै पनि एउटा यहाँ सबैलाई हामी जोड्न सक्यौँ भने हामीले पर्यावरणलाई संरक्षण र सम्वर्धन गर्दै हामीले अगाडि बढाउन सक्यौँ भने पक्कै पनि समृद्धमा जोड्न सकिन्छ भनेर जसले कल्पना गर्नुभयो त्यो दिन उहाँलाई म यहाँ मञ्चबाट सम्मान गर्न चाहन्छु। र साथै त्यो संस्थाले यहाँको सबै यहाँ जति पनि हामी यहाँ रहेका समुदाय थियौँ, समुदायको हिसाबले हुन त मिश्रित छौँ होला, विशेष गरेर थारू समुदाय, भोटे समुदाय, मुसहर समुदायहरू यो समुदायको यो बसोबास भएको क्षेत्रमा उहाँहरूले एउटा
योजना भिजन मात्र दिनु भएन, उहाँले केही आर्थिक लगानी गरेर तपाईहरूलाई हामी यसो गर्छौँ यो ठाउँमा भनेर जुन उद्देश्यका साथ अगाडि लाग्नुभयो, यहाँका तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरेर प्रेमशङ्कर मर्दनिया, धनीराम गुरौ लगायतका धेरै धेरै यहाँका युवाहरू लागेर आज 10 वर्षमा अमलटारी होमस्टे एउटा कावासोती नगरपालिका मात्र पहिचान भएको छैन, यो प्रदेशमा मात्र नभइकन देशको कुना कुनामा यो अमलटारी होमस्टेको पहिचान हुने गरी यहाँको कला संस्कृति भाषालाई संरक्षण र सम्वर्धन गर्दै आर्थिक उपार्जनमा जोडिनको लागि यहाँहरू उद्यमी बन्दै अगाडि बढिरहेको कुरा यहाँ देशभरि सबैलाई जगजाहेर छ। यति मात्र होइन, विश्वले पनि यसलाई कहाँ हो भनेर यहाँ आउने गरेको पाइन्छ। यहाँ हामीहरू आउने गर्दा यहाँ धेरै अतिथिहरू आएको देखिन्छ। उहाँहरूले जहिले पनि अमलटारी होमस्टे गएर हामी बस्नुपर्छ, त्यहाँ जाँदाखेरि त्यहाँको खाना, त्यहाँको एकदमै राम्रो स्वच्छ खाना, त्यहाँ विशेष गरेर यहाँको खानामा लिन सकिने चिचड जुन चाहिँ स्वास्थ्यको लागि अत्यन्तै स्वास्थ्यप्रदक छ त्यो खाना। त्यस कारणले गर्दा त्यो चिचडसँगै हामी माछा घोगीहरू पनि र त्यसै गरेर हामीले सागसब्जीहरू खान दिने हुँदा सँगै मनोरञ्जनको हिसाबले हामीले बेलुकामा त्यहाँ मनोरञ्जनमा पनि हामी सबै बोटे समुदायको, हामी थारू समुदायको नि विभिन्न सांस्कृतिक झाँकीहरू हामी नाचहरू देखाउने हुँदा अत्यन्तै प्रभावित भएको छ। गण्डकी प्रदेशको 11वटा जिल्लामध्ये थारू समुदायहरू बस्ने जिल्ला विशेष यही जिल्ला रहेको हुँदा यो जिल्लालाई हेर्ने दृष्टिकोण पनि फरक रहेको छ। त्यस कारणले गर्दा म अत्यन्तै यहाँका यहाँ दिदीबहिनीहरूलाई आज देख्न पाउँदा म अत्यन्तै खुसी भएको छु। र यहाँ आज हामीले आज स्थापना काल आज दसैँ वर्षमा यहाँहरूले यति फड्को मारेर अगाडि बढिसक्नु भएकोमा यहाँहरूको जुनको कल्पनाकार सहयोगी संस्थाहरू र यहाँ जति यहाँहरू तपाईँ वडा नम्बर 15 देखिका सबैजना लाग्नुभयो, यहाँहरूलाई म दशौं वर्ष पार गरेको उपलक्ष्यमा बधाई र शुभकामना भन्न चाहन्छु। र आज सँगै दुईटा कार्यक्रम हामीले यहाँ जोडेका छौँ। हामीले एउटा होमस्टे भिलेजलाई हामीले समुद्घाटन गरिसकेका छौँ। यहाँ रहेका 34वटा कोठाहरू र 64वटा घरहरू र 64वटा रुमहरूलाई मर्ज गरेर एउटा होमस्टे हामीले तय गरेका छौँ। यसका धेरै विधि र प्रक्रियाहरू यहाँहरूले पार गर्दै यहाँसम्म आइपुग्नु भएको छ र पनि यहाँहरूले अघि भर्खरै अध्यक्षको कार्यपत्र प्रस्तुतमा मैले देखेको छु, त्यहाँ धेरै कुराहरू लेखिएको छ। त्यहाँ विशिष्ट अधिकार भने उद्देश्य भनेर राखिएको छ भने उद्देश्य भनेर छुट्टै राखिएको छ र कार्यक्रम र योजना भनेर पनि त्यहाँ राखिएको छ। पनि यो होमस्टे अगाडि बढिरहेको छ। यहाँका हामी सबै नागरिकहरू हरेक ठाउँमा जोडिन सफल भएका छौँ भन्ने मलाई लाग्दछ। त्यसै गरी यहाँका होमस्टे चलिरहँदाखेरि हामीलाई त्यहाँ चाहिने खाद्य अन्नहरू, त्यहाँ चाहिने तरकारीहरू हामी आफै उत्पादन गर्दैछौँ। त्यसका लागि हामी सबैजनाले आफ्ना खेतबारीहरू बाँझो राखिरहेका छैनौँ। त्यहाँ हामीले अर्ग्यानिक खाना खुवाउनुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य रहेको हुँदा हामी सबै यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू सबै कृषिमा पनि जोडिएका छौँ। त्यो पनि अर्को रूपमा फाइदा भएको छ। अर्को रूपमा अझै स्वास्थ्यलाई अत्यन्तै राम्रो गर्दै अगाडि बढिरहनु भएको छ। त्यस कारणले गर्दा यहाँ अझै अर्को कुरा भनिरहँदा हाम्रो देशमा संस्कार र संस्कृतिहरू कतै हराउन लागेका त होइनन्। हिजो बाउ बराजुले गर्नुभएको संस्कार, संस्कृति, वेशभूषा, बोलीचाली, भाषा, धर्म कतै सकिन लागेको त होइन भन्ने सन्दर्भमा आज अमलटारी होमस्टेले होइन, यो चाहिँ हामीले पुर्खाले लिएको जुन संस्कार र संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने मूल उद्देश्यका साथ यहाँहरूको घाँटीमा लगाइएका त्यो जुन चाहिँ गहनाहरू छन्, जुन हात र खुट्टामा लगाइएका गहना छन्, हिजो बाउ पुर्खाहरूले गरेको त्यो पहिचानलाई यहाँहरूले आजको युवा पुस्तामा पनि पहिचान हुने गरी उनीहरूलाई देखाउने गरी यहाँहरू लागिरहनु भएको छ। त्यसै गरेर वेशभूषाको कुरा हामी त्यसरी नै लागेका छौँ। चाडपर्वलाई पनि हामी त्यसरी नै अगाडि बढाइरहँदा यहाँ अहिलेको बल्ल यहाँका समाज, यहाँका युवाहरू, यहाँका बालबच्चाहरू बल्ल यहाँ हाम्रो के हो त पहिचान भन्ने कुरा बुझ्न पाएको छ। त्यसैले गर्दा तपाईँहरू अत्यन्तै राम्रो काम गर्दै अगाडि बढ्नुभएको छ। त्यस कारणले गर्दा यहाँ तपाईँहरूले धेरै मेहनतहरू गर्नुभएको छ। धेरै समस्याहरू तपाईँ यो 10 वर्षसम्म धेरै समस्याहरू तपाईँहरूको बिचमा आइपरे। ती समस्याहरूसँग जुझ्दै, लड्दै, भिड्दै कतिसँग साथ र सहयोग गर्दै यहाँहरू आज आइपुग्नु भएको छ। यो अवस्थामा आउँदा अहिले हामीसँग 3 तहको सरकार विद्यमान रहेको छ।
हामीसँग तीन तहको सरकार रहँदा, यहाँ स्थानीय तह र प्रदेश र सङ्घको सरकार रहिरहँदा यहाँको होमस्टेलाई गर्नुपर्ने साथ सहयोग पक्कै पनि हामी तिनटै सरकारले गर्नुपर्ने हाम्रो दायित्व र कर्तव्य हो। यहाँहरूको पनि त्यो पाउनुपर्ने अधिकार हो। त्यसमा यहाँ मेयर साहब भर्खरै उहाँले यसमा यहाँहरूले जसरी अगाडि बढ्नु भएको छ ती दिदीबहिनीहरूलाई पनि समावेश गरेर अगाडि लान हुनको लागि अनुरोध गर्दछु। र यहाँहरूको जस्तो एकताको भाव, मिलनको भाव, साथ र सहयोगको भावले गर्दा आज यो संस्था यहाँ पुगेको छ। सधैँभरि यो संस्था यसरी नै अगाडि बढिरहनेछ, बढिरहनेछ भन्ने मलाई विश्वास लागेको छ र म शुभकामना पनि भन्न चाहन्छु। त्यसैले आज हामीले दशौं स्थापना दिवसको दशौं वर्षको यो 10 वर्ष पुरा गरेर 11 वर्षको पावन अवसरमा हामीले गरेका दुईटा घोषणाहरू आज गरेका छौँ। जुन योजनाहरू हामी पनि प्रदेश सरकारसँग योजना अहिले पेश गर्ने समय भएको हुँदा ती योजनाहरू पेश गरेका छौँ। र त्यसै गरेर यहाँ धेरै अरू सामाजिक समस्याहरू पनि रहेका छन्। ती सामाजिक समस्याहरूलाई यहाँका जनप्रतिनिधिहरूले केही योजनाहरू पेश गर्नुभएको छ। त्यो योजना पनि प्रदेशले सम्बोधन गर्न सक्ने योजनाहरू र गर्न मिल्ने योजनाहरूलाई चाहिँ पहल कदमी गर्ने मेरो दायित्व हो, मेरो कर्तव्य हो। त्यस कारणले म त्यसमा सधैँभरि लागिरहनेछु। यहाँहरूको अगाडि यही म प्रतिबद्धता गर्न चाहन्छु। अब हामीले यो वन जङ्गल अनि हाम्रो त्यहाँ रहेका हाम्रो जति पनि जनावरहरू छन्, वन्यजन्तु छन्, त्यससँग हामी एउटा मितेरी एउटा सम्बन्ध त छ, साइनो त छ, तै कहिले कहिले मानव र वन्यजन्तुको द्वन्द्व भएर यहाँ घटनाहरू घटिरहेको छ। मैले सदनमा पनि यी कुराहरू, यी आवाजहरू उठाएको छु, किनभने ती वन्यजन्तुलाई हामीलाई बर्खामा त समस्या नहोला, हिउँदमा सिमसार नहुँदाखेरि पानी पनि उनीहरूले प्रशस्त पिउन नपाउँदा बाहिर निस्किने एउटा अवस्था रह्यो भने उनीहरूले खाना खाने जुन चाहिँ वनस्पति या उनीहरूले खाने खाद्य पदार्थ जे छन् तीहरू प्रचुर मात्रामा त्यहाँ नपाउँदाखेरि हामीले त्यो संरक्षण र तिनीहरूलाई खाना आहार विहारको हामीले तिनीहरूलाई पुर्याउन नसक्दाखेरि ती खाना खोज्नका लागि बाहिर आउँदा हामी मानवसँग द्वन्द्व भएको अवस्था छ र हामीले लगाइएका खेती किसानहरू पनि ती जनावरले नष्ट गरेको अवस्थामा यसलाई अब हामीले यसलाई तटबन्ध गरेर हुन्छ या यसलाई मेस जाली लगाएर अहिले कामहरू अगाडि बढिरहेका छ, चाहे सङ्घ सरकारले गर चाहे प्रदेश या स्थानीय जे भए पनि यसलाई हामीले यसलाई आउन जानलाई हामीले रोक्न सक्यौँ भने उता वन्यजन्तु संरक्षण हुन्छ, उनीहरू त्यही भित्र रमाउन सक्छ भने हामी पनि हामीले लगाएका खेती बालीहरू राम्रोसँग हामीले स्याहार्न पाउँछौँ र हामी पनि आफ्नो ज्यान सुरक्षा हुन्छ भन्नको निमित्त यी आवाजसँगै हामीले योजनाहरू पेश गरेका छौँ। कतै सङ्घमा कतै प्रदेशमा सक्ने स्थानीय सरकारले पनि योजनाहरू पार्नको लागि पहल गरिरहेको छ। यहाँहरूलाई म यति कुरा जोड्न चाहेँ। र यहाँ धेरै कुरा गरिरहनु भन्दा पनि म आज अत्यन्तै हर्ष विभोर भएको छु। यहाँहरू आज धेरै उपस्थित महिला देख्दाखेरि, यति महिलाहरू उद्यममा लाग्दा, यति महिलाहरू उद्योग व्यवसायमा लाग्दा, यति महिलाहरू अगाडि बढ्दा यहाँको वडा नम्बर 15 अझै कति राम्रो हुँदै अगाडि जानेछ र अझै पनि छरिएर रहेका दिदीबहिनीहरू हुनुहुन्छ होला। प्रदेशमा भन्ने गर्दा यो हामीले गर्ने होमस्टेहरूमा एक नम्बरमै पर्दछ। त्यस कारणले गर्दा हामी सबैले यो होमस्टेलाई अगाडि बढाउन सक्दा यो वडा नम्बर 15 मात्र होइन, यो कावासोती नगरपालिका मात्रै नरहेर जिल्ला र यो प्रदेशका एउटा नमुनाको रूपमा देखिने हुँदा यहाँहरू यसरी नै लाग्नु हुनको लागि अनुरोध गर्दै यहाँहरूले अहिले यो कार्यक्रम यहाँ राख्नुभयो, मलाई पनि बोलाएर आफ्ना केही भावनाहरू व्यक्त गर्ने सुन अवसर प्रदान गर्नुभयो। यहाँहरूले धैर्यताका साथ मेरो भनाइलाई सुनिदिनु भयो। आयोजकप्रति हार्दिक धन्यवाद र आभार प्रकट गर्दै यहाँहरूले चालेका कदमहरू, यो संस्थाले चालेका पाइलाहरू अगाडि बढ्दै जाउन् यही शुभकामना व्यक्त गर्दै यहाँहरूको साथमा सधैँभरि म चाहे जिम्मेवारीमा रहौँ या नरहौँ, म यही पालिकाको एउटा नागरिकको हैसियतले सधैँभरि यहाँहरूको बिचमा हातेमालो गर्ने प्रतिबद्धता गर्दै यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै र यो जुन उद्देश्यका साथ आज समुद्घाटन भएको कार्यक्रमलाई अगाडि बढाउन लागि यहाँहरू लाग्नुहुनेछ। हामी सबै हातेमालो गर्न साथमा हुन यहाँ रहेका जति पनि अतिथिगणहरू हुनुहुन्छ हामी सबै यहाँहरूको साथमा छौँ भन्नको लागि उपस्थित हुनुभएको छ। सम्पूर्ण हामी हातेमालो गर्दै अगाडि।
प्रतिबद्धताका साथ यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
यसै अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे भिलेजका सचिव म छनुराम महतो। यस कार्यक्रममा कुनै पनि बेलामा मेरो धेरै गल्तीहरू, कमी कमजोरीहरू भएका होलान्, ती कमी कमजोरीहरूलाई हजुरहरूमा मार्फत म चाहिँ क्षमा माग्दै म पनि आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय होमस्टे, जय संरक्षण।
र आजको यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे भिलेज यस यो अभियानलाई, यो कार्यक्रमलाई आजको यो स्थापना गर्नको लागि यस कार्यक्रममा प्रमुख अतिथि रूपमा पाल्नुहुने गण्डकी प्रदेशका सभा सदस्य यो हाम्रो क क्षेत्र नम्बर 2 माननीय पद्माजी श्रेष्ठज्यू र त्यसै गरी मञ्चासीन विशिष्ट अतिथि रूपमा आसन ग्रहण गर्नुहुने स्थानीय सरकारका प्रमुख नगर प्रमुख आदरणीय सर विष्णु प्रसाद भूषालज्यू, त्यसै गरी मञ्चासीन पूर्व संविधान सभा सदस्य नेकपा एमालेका जिल्ला कमिटीका सदस्य लगायत मञ्चासीन सम्पूर्ण अतिथिगण, त्यसै गरी अमलटारी उपभोक्ता समितिका श्रद्धेय अध्यक्षज्यू, सुरक्षाकर्मी साथीहरू र पत्रकार मित्रहरू र सहभागी सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइ सबैमा मेरो व्यक्तिगत तर्फबाट र यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे तर्फबाट हार्दिक धन्यवाद, शुभकामना भन्न चाहन्छु। मैले लामो कुरा गर्नुपर्ने छैन, हाम्रा दिदीबहिनीहरू आत्तिसक्नु भएको छ। यो गर्मीमा कस्तो हतार भइरहेछ, यहाँ त आज गीत गाउन पनि पाइएन, नाच्न पनि पाइएन, नयाँ नयाँ होमस्टेको गीत आएको थियो त्यो पनि गाउन पाइएन। त्यसो हुँदाहुँदै पनि आज यस हामीले एउटा नयाँ कन्सेप्टबाट यस क्षेत्रमा करिब झन्डै थारू भिलेजको यो तल 1 नम्बर होमस्टेदेखि तपाईँको करिब हामीले माथि 1 किलोमिटर यो क्षेत्रलाई एउटा नयाँ नेपालको एउटा कन्सेप्टमा एउटा मोडल भिलेजको रूपमा डेभलप गर्नको लागि यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टेले विशेष गरेर अब यहाँका होटल व्यवसाय साथीहरू सबैलाई तपाईँको व्यवस्थापन गर्दै अब हामी सबै यहाँको चाहिँ वासीहरू एउटा नेपालकै एउटा नमुना होमस्टेको रूपमा यसलाई चाहिँ भिलेजको रूपमा स्थापना गर्ने र एउटा अध्ययन केन्द्रको रूपमा स्थापना गर्ने सोचका साथ यहाँका समुदायको एक खालको छलफल पश्चात आज हामीले यसलाई होमस्टे भिलेजको कार्यक्रमको आयोजना गरेका छौँ। भर्खरै हामीले यसलाई चाहिँ शिलालेखमा हामीले चाहिँ यसलाई उद्घाटन पनि गरेका छौँ। त्यस हिसाबले मलाई लाग्छ प्रमुख अतिथिज्यूले यस क्षेत्रमा समग्र यस कावासोती नगरपालिकाको यस वडा नम्बर 15 का सबै विकासको क्रममा तपाईँको गर्नुपर्ने कामहरू मैले गर्नेछु, मैले प्रदेश सरकारबाट सहयोग पुर्याउनेछु भन्ने खालको वचनबद्धता प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसै गरी मेयर साहबले मलाई काने खुसी गरेर समग्र यस वडा नम्बर 15 को के के समस्याहरू छन्, प्रेमजी तपाईँले चाहिँ यो म कहाँ पुर्याइदिनु पर्यो भन्ने हिसाबले यहाँको प्रकृति, यहाँको संस्कृति, यहाँको जैव विविधता, यहाँका वन, यहाँका वन्यजन्तु लगायतका स्थानीय जनताहरूको समस्या, यहाँका बाटाघाटा पुल पुलेसामा मेरो चाहिँ सहभागिता रहनेछ, कार्यक्रम पठाइदिनुहोस् भन्नुभएको छ। र त्यसै गरी हामीसँग सँगै जोडिएर हिजो यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे स्थापना गर्ने संस्था अमलटारी मध्यवर्ती उपभोक्ता समितिका श्रद्धेय अध्यक्षज्यूले अहिले पनि WWF Nepal Terai कार्यक्रम तालबाट अमलटारी उपभोक्ता समिति मार्फत थ्रु यहाँ चाहिँ एउटा नयाँ किसिमको छुट्टै सबैलाई चाहिँ प्रत्येक घरलाई चाहिँ हामीले होर्डिङ बोर्डको व्यवस्था गरेका छौँ। कतिपय गाडिसकेका छन्, कतिपय बन्दैछ। आज बेलुकादेखि तपाईँको यो गाउँ टुडी बोर्डबाट झिलिमिली हुँदैछ, त्यो पनि अमलटारी उपभोक्ता समितिको समन्वय सहकार्य कोअर्डिनेसनमा यो कार्यक्रम लन्च भएको छ। त्यसै हिसाबले पनि म समग्र साथीहरूले जुन खालको हामीलाई एउटा चाहिँ सहकार्य सहयोग गर्ने र पूर्व संविधान सभा सदस्यज्यूले जुन खालको एउटा प्रतिबद्धता राजनीतिक हिसाब किताबले यहाँको समग्र विकासको लागि जुन एउटा प्रयास गर्ने र सहयोग गर्ने भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। हाम्रा देशकै चौथो अङ्ग मानिने पत्रकार साथीहरूले यसलाई देशव्यापी रूपमा हरेक नागरिकले कुना काप्चासम्म तपाईँको अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे एउटा यस्तो गन्तव्य हो, नेपालको एउटा मोडेल गन्तव्य हो, एउटा होमस्टे भिलेज हो र यसलाई नमुना बनाउन सकिन्छ, यसलाई अध्ययन केन्द्र बनाउन सकिन्छ भन्ने हिसाबले प्रचार प्रसारको माध्यमबाट सहयोग पुर्याउनु हुने हिसाबले यहाँ आउनु भएको छ। त्यस कारणले सबै दाजुभाइ दिदीबहिनीहरूले यस कार्यक्रमलाई भव्य र सभ्य सफल पार्नको लागि विभिन्न सांस्कृतिक कार्यक्रमहरू लिएर आउनु भएको छ, दिदीबहिनीहरू समूहबाट आउनु भएको छ। सबैलाई यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे तर्फबाट धेरै धेरै धन्यवाद, हार्दिक बधाई, शुभकामना। पिपरहर सामुदायिक होमस्टेले नजिकै यस यहाँबाट जन्मिसकेपछि त्यहाँ हामीले होमस्टे जन्मायौँ र अध्यक्षज्यूले मेहनत गरेर तपाईँको त्यहाँको मगर समुदायको कौडा नाच यहाँसम्म लिएर आइदिनु भयो। सुरक्षाकर्मी साथीहरू सबैले सहयोग गर्नुभएको छ, हाम्रा सेनानीका साथीहरू सबैले सहयोग गर्नुभएको छ। सबैको सहयोगबाट हामीले केही गर्न सक्छौँ भन्ने उद्देश्यका साथ सबैलाई हार्दिक धन्यवाद, बधाई, शुभकामना भन्दै आजको यो कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।